बोङ ग्राम पञ्चायत गुम्बा गाउँमा जिल्ला पुलिसद्वारा जनचेतना कार्यक्रम सम्पन्न गरिएको छ।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong.
Kalimpong जिल्ला पुलिसको आयोजनामा लागु औषध दुर्व्यसन, बाल दुर्व्यवहार, पोक्सो ऐन, मानव बेचबिखन, बाल विवाह, स्वच्छ भारत मिसन तथा साइबर अपराध जस्ता ज्वलन्त सामाजिक मुद्दाहरूमा केन्द्रित जनचेतना कार्यक्रम कालेबुङ खण्ड 1 अन्तर्गत बोङ ग्राम पञ्चायत गुम्बा गाउँको प्रगति सर्व समाज भवनमा सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथिहरूका रूपमा कालेबुङ थाना आइसी एनएस कुजुर, थाना OC TT Bhutia, lady sub inspector Shanti Lama, Bong ग्राम पञ्चायत प्रधान रेजिना लेप्चा, पञ्चायत समिति कर्माध्यक्ष रोशन दाहाल आदिको उपस्थिति रहेको थियो। यसरी नै प्रगति सर्व समाजका पदाधिकारी वर्ग, स्थानीय अग्रज गणेश राई, प्रहरी कर्मचारीहरू, स्थानीय आम सर्वसाधारण र बालबालिकाहरूको उत्साहजनक सहभागिता रहेको थियो। यस अवधि सचेतनामूलक सम्बोधनका साथ कालेबुङ जिल्ला पुलिसले तयार पारेका पर्चाहरू सहभागी सबैमाझ वितरण गरिएको थियो। कार्यक्रमलाई थाना IC, OC lady sub inspector, ग्राम पञ्चायत प्रधान, कर्माध्यक्ष आदिद्वारा सम्बोधन गरिएको थियो। उनीहरूले समाजका संवेदनशील र अपराधिक गतिविधिहरू विरुद्ध सचेत रहन र सामूहिक सहभागिता मार्फत निराकरणतर्फ अघि बढ्न आग्रह गरेका छन्। कार्यक्रमको अन्त्यमा प्रगति सर्व समाजका गणेश राईले उपस्थित सबैलाई धन्यवाद ज्ञापन गरेका छन्। यो कार्यक्रम सफल र प्रभावकारी सामूहिक पहलको रूपमा सम्पन्न भएको राईले दावी गरेका छन्। यस प्रकारका कार्यक्रमहरू भावी दिनहरूमा पनि जिल्ला पुलिस र पञ्चायत मार्फत उपेक्षा गरिएको उनले थप बताएका छन्। स्वच्छ भारत मिसनलाई प्रभावकारी रूपमा अघि बढाउन गाउँ समाज अनि व्यक्ति विशेषको अहम भूमिका रहने कर्माध्यक्ष रोशन दाहालले बताएका छन्। बोङ ग्राम पञ्चायत अन्तर्गत जागरुकता कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले प्रत्येक व्यक्तिले आफ्नो घरबाट नै स्वच्छता अभियानलाई अघि बढाउन सके गाउँ समाज साथै देशको परिवेश स्वच्छ हुने उनले बताएका छन्।
आफ्नो खर्चमा चाहिँ रिहाबमा हालेर उनीहरूलाई आजभन्दा धेरै अगाडि नै अहिले त झन्डै 60 50-60को उयसमै छ। धेरै के अरे यस्तो के अरे ड्रगिसहरूलाई चाहिँ रिहाबमा हालेर उनीहरूलाई राम्रो बनाएर जाति बनाएर उनीहरूलाई निकालिसकेको छ, बुझ्नुभयो त? त्यसले गर्दा यदि तपाईँहरूको नजरमा कुनै गरिब छ जो चाहिँ के अरे रिहाबमा हाल्नुको लागि त अब धेरै पैसा चाहिन्छ होइन, मन्थली पेमेन्ट त धेरै गर्नुपर्छ। उनीहरूले त रिहाबको मान्छेले जसले रिहाब चलाउँछ उनीहरूले त फोकटै त राख्दैन नि, राख्छ? मान्छेलाई दबाई पानी दिनु पर्यो, महिनाभरि खुवाउनु पर्यो, उनीहरूलाई ट्रिटमेन्ट दिनु पर्यो, डक्टर देखाउनु पर्यो, सबै गर्नु पर्यो। तर त्यसले गर्दाखेरि चाहिँ फोकटै त राख्दैन, थुप्रो पैसा दिनुपर्छ। त्यसले गर्दा चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट पुलिसले चाहिँ जो चाहिँ गरिबहरू छ, जसको चाहिँ सक्दैन उनीहरूलाई चाहिँ के अरे राम्रो सहायता गरेर चाहिँ उनीहरूलाई राखेर अहिले हाम्रो धेरैजना नै मतलब यस्तै 40 जना जस्तो चाहिँ के अरे राम्रो जाति भएर पनि आइसकेको छ त्यस्तो। र तपाईँहरूले पनि यदि तपाईँहरूको नजरमा त्यस्तो मान्छे जो चाहिँ गरिब छ त्यस्तो छ भने चाहिँ हामीलाई जानकारी दिनुहोस्। हामीलाई भन्दा पनि माथि के अरे हाम्रो शुद्धि भन्ने प्रोजेक्ट जो पुलिसले सुरु गरेको छ, कालिम्पोङ डिस्ट्रिक्ट पुलिसले शुद्धि भन्ने प्रोजेक्ट सुरु गरेको छ। यो शुद्धि प्रोजेक्टमा चाहिँ हालेर चाहिँ तपाईँहरूले पनि उहाँलाई उयो गर्नु सक्नुहुन्छ। तर जो चाहिँ एकदमै गरिब छ, जसको चाहिँ घरमा के अरे उनीहरूले रिहाबको पैसा पे गर्नु सक्दैन।
यहाँ शान्ति म्याडमले भन्यो, टिटी बाबुले भन्यो, अब त्यही कुरामा अलिकति यो गर्छु म। त्यो ड्रग्स हामी खासमा जम्मा भएको हाम्रो 26 जुन International Day Against Drug Abuse 26 जुनको मनाउँछ। तो हामीले हेर्दैछ, म पनि यहाँ कालिम्पोङमा हमेसादेखि हामीले दबाईको रूपमा लिएपछि त्यो हाम्रो काम लाग्छ। त्यो ड्रग अगर हामी अब्युज गर्छ, त्यो ड्रग अब्युज गरे पनि शरीरको हानि हुन्छ। त्यो ड्रग अब्युज कालिम्पोङमा बहुत ज्यादा छ। म जनवरीदेखि जुन, अहिले जुन महिना पुग्यो, हाम्रो कमसेकम 19वटा भयो, 19वटा ड्रग्स केस भएछ। आज पनि हुँदैछ, हिजो पनि ड्रग्सको केस गर्यो, अस्ति पनि गर्यो, 3 दिनमा 3टा। हिजो रम्फूमा भयो, अस्ति क्राउन लजको त्यहाँनिर भयो, और आज मल्लीमा भयो। 19वटा भइसकेको छ, त्यो लिएर 20वटा हुन्छ। तो ड्रग्सको अब्युज, ड्रग अब्युज कालिम्पोङमा बहुत ज्यादा छ। अहिले जो खाने मान्छे हुन्छ, के हुन्छ ड्रग्सको के के प्रब्लम हुन्छ ड्रग्स खाएपछि मान्छेको एडिक्सन हुन्छ, नसा, अरू केही चिज मन पर्दैन, खालि चाहिँ भन्छ, एडिक्सन हुन्छ। सेकेन्ड, ओर्गन फेलियर हुनसक्छ। ड्रग्स बेसी खाएपछि तपाईँको ओर्गन फेलियर हुनसक्छ, मेन्टल डिसअर्डर हुनसक्छ, मेन्टल हेल्थ खराब हुन्छ, एन्जाइटी हुन्छ, डिस्ट्रेसमा जान्छ मान्छे, ठिक छ। तो हामीले हेर्नुपर्छ, यो हाम्रो नानीहरू कालिम्पोङमा बहुत ज्यादा छ, बहुत एक्सेस ड्रग्स छ, सबैतिर खालि कम्प्लेन आउँछ ड्रग्स यो छ। त हामीले आफ्नो घरबाट सुरु गर्नुपर्छ। त्यो इन्डिभिजुअलले इफेक्ट गर्यो, उसको आमा बाउलाई इफेक्ट हुन्छ, उसको आमा बाउलाई इफेक्ट हुन्छ। म कोरोनाको टाइम थियो, म जलढाका घरमा आफ्नो परिवारमा सब सिधा डेली कमसेकम बेलुका नभए पनि बिहान नभए पनि बेलुका त नानीहरूलाई सबलाई साथमा लिएर खानापिना खाऊ, डिनर साथमा गर, ठिक छ। दिउँसो सब ड्युटीमा हुन्छ, यता हुन्छ, डिनर साथमा बसेर गरे पनि काम हुन्छ। के गरिस् दिनभरि, के सोधपुछ गर्नुपर्छ, दिनभरि के गर्यो। ड्रग्सको सबैभन्दा बेसी कम्प्लेन छ। सेकेन्ड अलार्मिङ छ हाम्रो कम्प्लेन हुन्छ, थानामा कम्प्लेन आउँछ साइबर क्राइमको बारेमा। साइबर क्राइममा के के चाहिन्छ? कम्प्युटर भयो, इन्टरनेट भयो, ठिक छ। यो दुईटा चिज चाहियो, कम्प्युटर र इन्टरनेट। हामीले साइबर क्राइम कसरी कम्प्लेन आउँछ थानामा, कम्प्लेन आयो जो भिडियो कल आयो, भिडियो कल आयो, भिडियो कल रिसिभ गरिदियो। भिडियो कलमा त्यो अपोजिट मान्छे जो थियो नाङ्गै थियो, ठिक छ। यसको फोटो आउँदाखेरि त्यसलाई क्लिक गरिदियो, स्क्रिनसट लियो, स्क्रिनसट लिएर त्यो मान्छेलाई ब्ल्याकमेल गर्दैछ। ऊ थानामा आयो, थानामा आएर मेरोमा आएर भन्नु पनि सकेको छैन त्यो, तिम्रो भिडियोको यो छ, उतापट्टि एउटा पुलिस अफिसरको फोटो देखाएर पठाइदिएको छ, तिम्रो यो कम्प्लेन आएको छ, तिम्रो यो छ, यो कम्प्लेन तिमीले छोडाउनु पर्छ, ठिक छ। तिमी कसरी बाँच्छ अब, तिमीले पढेर कम्प्लेन आएको छ, ठिक छ, यो बदनाम गरिदिन्छु भनेर त्यस्तो आउँछ। त्यस्तो आएर मान्छे पैसा माग्छ, यो गर्छ।
ह्युमन ट्राफिकिङ, चाइल्ड राइटको बारेमा, यो विविध ड्रग एब्युजहरूको बारेमा विविध जनचेतनामूलक सन्देश हामीलाई दिनको निम्ति जुन कालिम्पोङ जिल्ला प्रशासनले आज पहल गरेको छ, जिल्ला पुलिस प्रशासनले पहल गरेको छ, त्यसको निम्ति म कालिम्पोङ जिल्ला पुलिसका सम्पूर्ण पदाधिकारीहरूलाई म यस क्षेत्रको निर्वाचित प्रतिनिधिको हैसियतमा एकदमै आभार व्यक्त गर्न चाहन्छु। यस्तै खालको कार्यक्रम हामीले यो एउटा हाम्रो एउटा संसद भयो, 7वटा संसद छ बङमा, अन्य अन्य संसदहरूमा पनि यसरी नै कार्यक्रमहरू तपाईँहरूले गरिदिँदै गर्नु भने हामी तपाईँहरूको साथमा रहनेछौँ र तपाईँहरूले पनि हामीलाई यसमा कोअपरेट गरेर हाम्रो गाउँलाई चाहिँ ड्रग्समुक्त गाउँ, ड्रग्समुक्त जिपी बनाउनमा चाहिँ सहयोग पुर्याइदिनुहोस् भन्ने चाहिँ कुरा हामी आशावादी पनि छौँ। अनि त्यस दिशामा तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने पनि मलाई लागेको छ। यसरी नै आभार व्यक्त गर्ने क्रममा हामी समक्ष यहाँ कालिम्पोङ टेलिभिजनबाट संवाददाता हेमकुमार सापकोटाजी पनि हामीसँग उपस्थित हुनुहुन्छ। मैले उहाँको नाम किन लिएँ भने उहाँले यो जुन समाचार छ, कार्यक्रम छ, यसलाई प्रचार प्रसार गर्न सहयोग पुर्याउनु भएको छ, उहाँको ठुलो then छ। किनभने अवेरनेस कार्यक्रमको चाहिँ प्रचार प्रसार हुनु जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ यहाँ अघि नै आएर उपस्थित भइरहनु भएको छ, उहाँलाई देखिरहेको छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी उहाँ संवाददाता एउटा केटिभीको संवाददाता मात्र नभएर उहाँ चाहिँ यस बोङग्राम पञ्चायतभित्र पर्ने 40-50वटा घरको एउटा समाजको सचिव पनि विगत 20-25 वर्षदेखि हुनुहुन्छ। अहिलेदेखिको सचिव होइन, उहाँ धेरै वर्ष अगाडिदेखि सचिव हुनुहुन्छ, उहाँको धेरै अनुभव छ गाउँमा। अनि त्यो बाहेक उहाँ चाहिँ पिएलबी पनि हुनुहुन्छ, प्यारालिगल भलिन्टियर पनि उहाँ मेम्बर हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले यो सबै हामीले अब जति पनि कुरा गऱ्यौँ त्यसबारे सबै ज्ञान उहाँलाई पनि छ। उहाँले धेरै अवेरनेस कार्यक्रमहरू जिल्ला कानुनी सेवा प्राधिकरणबाट उहाँले गरिरहनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रममा आएर बसिदिनु भएकोमा र हामीलाई थप टेवा पुर्याइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले जे भन्नुपर्ने थियो त्यो आजको विशेष कार्यक्रमहरू सरहरूले भनिसक्नुभयो, म त्यतापट्टि जाँदिनँ। तथापि त्यो हाम्रो गाउँमा उहाँहरूले जे एउटा उहाँहरूले लक्ष्य लिएर आउनुभएको छ, हाम्रो गाउँलाई हाम्रो मान्छेलाई कुनै प्रकारको असुविधा नहोस्, होइन, कुलतमा कोही पनि नफसियोस् भन्ने प्रकारले आउनुभएको छ। हामी पनि त्यस्तै चाहन्छौँ, स्वच्छ गाउँ चाहन्छौँ, होइन। त्यस सबैको निम्ति चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो मन सफा हुनु पऱ्यो, दिमाग सफा हुनु पऱ्यो, नियत चाहिँ सफा हुनु पऱ्यो। सबैभन्दा पहिला अवेरनेस गराउनुको कारण चाहिँ हाम्रो मन सफा, नियत सफा हुनु पऱ्यो। अनि नियत सफा चाहिँ इन्डिभिजुअलबाट हुनुपर्छ। सबभन्दा पहिला चाहिँ तपाईँ नै हुनु पऱ्यो। गिन्ती सुरु गर्दाखेरि पनि 5, 6, 7, 8 हुँदैन, कहिले पनि एकबाट सुरु हुन्छ, 1 2 3 4 हुन्छ। त्यो एक बन्ने काम चाहिँ तपाईँले गर्नुपर्छ हरेक इन्डिभिजुअलले। कसैले गरेन भने म गर्दिनँ, ए कसैले त गरेको छैन म पनि गर्दिनँ भनेर चाहिँ नभन्नुहोस्। तपाईँ एक भइदिनुहोस्, अर्को दुई भइहाल्छ। त्यस कारणले गर्दाखेरि एकबाट सुरु गर्नको निम्ति चाहिँ तपाईँहरू एक भइदिनुहोस्। अनि जुनै पनि यो कुनै पनि यो कुलत काम, जुनै पनि यो क्राइमको कामहरू छ त्यसमा चाहिँ तपाईँहरू एक नम्बर चाहिँ तपाईँ भइदिनुहोस्। कसैले सुरु गरेको छैन भने एउटा गुणस्तरीय काम भएन भने पनि रोड त भत्किन्छ, तर त्यसरी व्यवस्थापन त्यो नाली राम्रोसँगले हामीले बग्न दिएनौँ भने पनि गर्छ। हाम्रो पनि कति गर्छ नि, हाम्रो पनि जिम्मेवारी हो। घर अगाडिको नाली त हामी सफा गर्न सक्छ नि त। घर अगाडिको नाली हामीले सफा गऱ्यौँ भने त हाम्रै रोड धेरै अब एक वर्ष खप्ने रोड छ, 2 वर्ष खप्छ। त्यसले गर्दाखेरि त्यो पनि हामीले गरौँ, त्यो समाजले मिलेर पनि गर्नुपर्छ सामाजिक रूपमा, होइन। तर अब हाम्रो ग्राम सुधार समिति छ, ग्राम सुधार समितिले वार्षिक रूपमा 2 वर्षमा दुई खेप त्यसरी काम गरिरहेको छ, होइन। अब अहिले पनि म ढिलो आउनुको कारण पनि हाम्रो समाजको मिटिङ थियो। हाम्रो अब 6-8 तारिक हाम्रो बृहत रूपमा सरसफाइ कार्यक्रम, रोड सफाइ कार्यक्रम त्यस्तो भइरहेको छ। तपाईँहरूले पनि बसेर त्यसो गर्नुहोस्। अनि तपाईँहरूलाई सहयोग कस्तो कारणले गर्नुपर्छ, के गर्नुपर्छ, तपाईँहरूले ग्राम पञ्चायतले यदि सहयोग गर्न सक्नुहुन्छ भने ग्राम पञ्चायत प्रधानलाई लेखेर दिनुहोस्, हामीले गर्न सक्नुहुन्छ भने हामीलाई पनि दिनुहोस्। हामी सबैले तपाईँहरूलाई त्यस दिशामा पनि सहयोग गर्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामी प्लास्टिक प्रयोग जति सक्दो गर्दै नगरौँ।